अगाडि बस्नुपर्छ। तर आज विगतमा म आज 40 वर्षदेखि म नै धर्मकै विषयमा नै म चाहिँ लालमोहरको उसमा नै म चाहिँ अध्ययन गर्न गएको र 20-30 वर्षको यसमा लगानीमा चाहिँ बौद्धमा धेरै भिन्नता देखेछ मैले। तर आज तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो राष्ट्र बौद्धको चिनिया लामाको इतिहास, म आठौँ चिनिया लामा मात्रै होइन, हामी 5औँ शताब्दीदेखि नै यहाँदेखि हामी चाहिँ निरन्तरता छौँ। र बौद्ध भनेको शीतको पानी बनाएको, यो कुनै बनायो भने त अब पैसाले बनायो भने त अहिले विनोद चौधरीले पनि अहिले 20-30वटा बनाइदिन्छ यस्तो बौद्ध। तर यसको अस्तित्व भनेको शीतको पानीको थोपा थोपा मिलाएर चाहिँ उहाँहरूले त्यति बेला खडेरी लागेको बेलामा पनि उहाँहरूले बनाउँदाखेरि 84 लाख देवदेवीहरूको चाहिँ जङ्को भेट भएर चाहिँ प्रस्थान भएर चाहिँ यसको चाहिँ सङ्घीय यसबाट नै राख्ने भएको भन्दा राख्ने भन्नाले प्राण प्रतिष्ठान यस्तो भएको। र उहाँहरूले भन्नुभयो तपाईँहरूले आशिक गर्नु भन्दाखेरि ग्याल्बो टिसिङ अहिले उहाँ माथि नै विराजित हुनुहुन्छ गुरु रेन्पोछे खेम्बो बोधिसत्व। र उहाँहरूले चाहिँ टिबेटमा पहिलो जहाँ चाहिँ राक्षसको उहाँ चाहिँ सोधिराख्नु भएको उहाँको लागि त्यस्तो अन्धकार ठाउँलाई चाहिँ उज्यालो पार्ने कहाँबाट भन्दाखेरि यही बौद्धबाट। त्यसैले हामीले चाहिँ यहाँ विभिन्न व्यक्तिहरू विभिन्न संस्थाहरू के पनि होइन यो, तर हाम्रो मन भनेको के भन्यो भने सबैभन्दा ठुलो के हो भन्यो भने अनन्त प्रज्ञा र करुणा हो। त्यो कसले दिएको भने भगवान् बुद्धले। मलाई पनि विभिन्न यहाँ विवाद भयो, कस्तो भयो, त्यसमा म निरन्तरतै छु। म त नेपाल राष्ट्रको छोरो हुँ, म बौद्धको छोरो हो, म यहाँ बिगार्न आएको होइन, म सपार्न आएको। मलाई मङ्गोलियाको प्रधानमन्त्रीले पनि धन्यवाद दिएको छ। र आज मङ्गोलियाको आज राजधानी आज गुम्बामै सारेर चाहिँ अहिले गुरुआमाले चाहिँ बनाउँदै हुनुहुन्छ यता। र मैले पनि विचार के गरेँ, बौद्ध पनि हाम्रो राम्रो होस् भन्ने मेरो विचारले धारणाले मलाई आएको। र यहाँलाई बोलाएर कुनै सुझाव लिएर मूल समारोह लिने कुन लिने भन्ने समय त्यो हेतुले चाहिँ मेरो आएको मेरो विषय होइन। यहाँ तपाईँहरूले मैले गर्नु पर्दैन भने म चुप लगाएर बस्ने छु, तर मेरो दायित्व भनेको नेपाल सरकारले राष्ट्रले कानुनी हिसाबमा चाहिँ नित्य नामित्य सम्वर्धन प्रवर्धन र सम्पूर्ण रेखदेख दिनु चाहिँ बौद्ध घ्यामगुठीलाई हो। र क्षेत्र विकासलाई पनि अधिकार क्षेत्र दिएको छ, तर क्षेत्र अधिकारको अधिकार के हो त? गठन आदेशले दिएको अधिकार त्यस क्षेत्रमा रहित उहाँहरूले पनि सम्मान गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो। र तामाङ कल्याण भनेको एनजिओ हो, उहाँहरू पनि हाम्रो आफ्नै परिवार हो, गुठी परिवार हो, उहाँहरूलाई हामीले भिन्नता राखेको छैन, उहाँहरूलाई पनि सम्मान गरेर हामी अँगालो मारेर हात्तीमाल गरेर चाहिँ हामी जाने भन्ने हाम्रो त्यो हाम्रो उद्देश्य हो। उहाँहरूलाई चाहिँ हामी भिन्नता गर्न चाहन्नौँ र उहाँहरू मात्रै होइन, सम्पूर्ण नेपालीहरूलाई एक भएर चाहिँ जानुको चाहिँ मेरो चाहिँ धारणा छ। किनभने योपालि राष्ट्र प्रमुख मलाई चाहिँ उताबाट पनि आइसक्यो, तर नेपाल राष्ट्रलाई बनाउने र सर्वप्रथम अहिले मैले यो कुरा गरेँ र हाम्रो कार्यकारी निर्देशक हाम्रो नेपाली अहिले क्षेत्र विकासबाट उहाँ चाहिँ नियुक्त भएकोमा उहाँलाई मेरो मुरी मुरी धन्यवाद छ। उहाँले चाहिँ आफ्नो कार्यकालमा बौद्ध जस्तो ठाउँलाई अझ राम्रो गर्नु हुन सक्नेछ भन्ने चाहिँ मलाई चाहिँ आशा छ र उहाँलाई चाहिँ मेरो धन्यवाद, हृदयदेखि नै धन्यवाद। उहाँ चाहिँ एउटा पढी लेखेको पनि रहेछ र उहाँको चाहिँ राम्रो राम्रो विचार, त्यसलाई चाहिँ म चाहिँ सम्मान गर्छु। र म चाहिँ के भन्न चाहन्छु भने बौद्ध चाहिँ हाम्रो टिबेटबाट चाहिँ आएको होइन, तर राष्ट्रको छोरा हो म, नेपाल राष्ट्रको छोरा हो म। मलाई सम्मान त बुद्ध धर्म मात्रै होइन, सम्मान दिएर चाहिँ म त उताको त राष्ट्रगुरु हो होइन, मङ्गोलियाको पनि, तर म यो देशमा हुर्केको, यसै बौद्ध प्राङ्गणमा भुइँचालो लाग्दाखेरि त्यसको माथिको चाहिँ प्राङ्गणमा चाहिँ सबै रिम्बोर्छीहरू मेरो बाजेले पूजा गर्दाखेरि मेरो मुनाले पनि भन्नुहुन्छ, म यही पहेँलो घरमा यहीँ नै जन्मिएको, मेरो जन्मस्थान हो। त्यसैले मेरो कर्तव्य के हो भने म बौद्ध बिगार्न आएको होइन, म नेपाल सपार्न आएको, राष्ट्रलाई समार्न आएको। तर विगतको 20औं वर्षपछि धेरै चेन्जेसहरू भएछ, त्यसको लागि सपार्नलाई चाहिँ मैले निरन्तर अभ्यास गरिरहेको छु र मैले पनि उहाँलाई फोन गरिरहेको छु। तामाङ कल्याण कोटालाई पनि विभिन्न रूपमा चाहिँ मैले कार्यान्वयन गरेको छु, कसरी गर्ने हो, के गर्ने हो त। बिचरा उहाँको पनि कहिले उहाँको श्रीमतीको उहाँको चाहिँ उसले गर्दाखेरि र विभिन्न कारणहरूबाट चाहिँ हाम्रो भेट भएन। तर बौद्ध ज्ञानकुटीले चाहिँ उहाँले भन्नुभएको छ, फोन गर्नुभएको छ, मैले गरिरहेको छु उहाँलाई कसरी गर्ने। तर मूल समारोह त भनेको ठुलो होइन, तर पहिला कुरो पनि मैले उहाँले भन्दाखेरि एउटै कुरामा मैले बुझेँ, बुद्ध धर्ममा पनि हात्ती खरायो बाँदरहरूको पनि यिनीहरूको पनि त्यही किसिमको झगडा भएछ। कसले चाहिँ अगाडि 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 बढ्ने त, कसले त फल टिप्ने भन्दाखेरि त अब मिल्नु त पऱ्यो। त्यसको चित्र पनि छ अहिले। अनि हात्तीले भन्यो म त हात्ती हो, म अगाडि बढ्छु, म खान्छु त यो भन्दाखेरि ए होइन होइन, यसको त बादर म जत्रो हुँदाखेरि यो बिरुवा त मैले खानुपर्छ, यो त बोट हुँदाखेरि त मैले देखेको भन्दाखेरि उहाँले पनि खानु भएन, उहाँ हात्तीमाथि बस्नुभयो। अनि अस्ति के भन्यो भने होइन म खान्छु नि यो त भन्दाखेरि खरायोले त म भन्दा पनि सानो थियो भन्दाखेरि होइन। पछि चराले के भन्यो, मैले चाहिँ बिरुवा नै रोपेको, मैले रोपेको चिज चाहिँ कसले खान्छ त भन्दाखेरि त्यसैले हाम्रो टाउको पनि टाउको, शिर, घाँटी, नाक, कान एउटै भयो भने एउटा शरीर हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ कसलाई चाहिँ अखडै राख्ने भन्ने म भन्न चाहदिनँ, त्यो चाहिँ बुझ्नुपर्ने हो समझदारीले। त्यसैले संसारमा बुद्ध धर्म भनेर एकै धर्म भएको छैन। म अहिले मेरो गीत बनाएको चाहिँ म आफैले बनाएको र राष्ट्रिय धर्मको लागि आफ्नो किताब पनि म 40 वर्षसम्म म हेरिरहेको छु। सबै धर्म म प्रचार गर्ने होइन, किनभने घामले प्रकाश दिन्छ, एउटा घाम मात्रै हो, तर उहाँले बुद्ध धर्मको ज्ञान भनेको चिज चाहिँ अनन्त भइसक्यो, त्यो कसैले दिएर हुन सक्दैन। उहाँको त्यस्तो तेजस्वी र उहाँको चाहिँ आफसे आफ दिने हो नि त, त्यो त रामज्यू भएको जस्तै हो। त्यसैले चाहिँ देशको चाहिँ बुद्ध शान्ति एवं मानव कल्याणको लागि चाहिँ म चाहिँ निरन्तर गर्छु। यसै वर्ष चाहिँ मेरो चाहिँ अब यात्रा हुन्छ, त्यो लागि भनेको चाहिँ मेरो लागि मात्रै होइन, राष्ट्रको लागि हो। त्यसैले आज बुद्ध जयन्ती गरेको पनि यो घ्यामगुठीको लागेको जत्रो मात्रै होइन, र सबै सम्पूर्ण हाम्रो टिबेटन गुरुहरू, हाम्रो खेम्बो गुरुहरू र समस्त हाम्रो नेपालीहरूको नेपालमा सगरमाथा जस्तो श्री सर्वश्रेष्ठ के छ भन्दाखेरि सगरमाथा छ, र सगरमाथा जस्तो उच्च को छ भने भगवान बुद्ध, महामानव भगवान बुद्ध। उहाँले पनि भन्नुभयो, उहाँको विचार, उहाँको सिद्धान्त, उहाँको विचारलाई चाहिँ हामीले चाहिँ हृदयमान गरी हामी अगाडि बढ्नुपर्छ, किनभने अनन्त प्रज्ञा र करुणाको लागि त्यसैमा चाहिँ मतभेद छैन, किनभने शान्ति त्याग दिनुहुन्छ। उहाँले पनि एउटा दरबार छोडेर गएर चाहिँ एउटा सानो बाटो लिएर चाहिँ उहाँले चाहिँ रुखको मुनि बसेर चाहिँ उहाँले गर्नु भने सबैले त्याग गरेको हो नि त। उहाँले त कुनै विषयसँग कसैसँग कतिले चाहिँ उहाँलाई थुक्नुभयो, कतिले लाताले हिर्काउनु भयो, तर उहाँले सहनशीलताले गर्दा आज चाहिँ उहाँ चाहिँ महामानव भयो। अझै मान्छेले चिन्नु बाँकी छ। त्यसैले यहाँले यस्तो सानोतिनो कुराहरूमा चाहिँ हामी मनमेटाव हुँदैन भन्ने मलाई लाग्दछ, किनभने हामीले चाहिँ अब राम्रो गर्नुपर्छ राष्ट्र। अब मलाई पनि चिन्नलाई मेरो मम्मीले पनि चिन्दैन मलाई जन्माएको हो, तर मैले विगत 40 वर्षमा मैले के गरेँ भनेको त थाहा छैन नि त। उहाँहरूले पनि बौद्धमा बसी पनि म बौद्धमा त धेरै थिएन, सानो बाल्यकालमा भयो भने, तर के गरेछ भने चाहिँ 40 वर्षमा मैले के गरेँ त भनेपछि मैले पनि आफ्नो देश र राष्ट्रको लागि मैले मङ्गोलियामा वज्र भन्ने यहाँ उसलाई माथि राखेको छ, अझै म पछाडि त्यो बिललाई चाहिँ मैले राख्न दिएँ। के भन्दाखेरि मलाई पनि सांसदको दिएको छ भिजा, तर म मङ्गोलिया होइन, म नेपाली हो, म नेपालमा बस्न चाहन्छु, म नेपाल राष्ट्रको, मलाई नागरिक पनि दोहोरो नागरिक भन्ने के भन्ने, तर मेरो होइन, म चाहिँ सिडिओ कार्यालय कानुनबाट पनि मैले सबै पाइसकेको छु, तर म नेपाल राष्ट्रको छोरा। त्यसैले उहाँहरूले जस्तो जीव विचार गर्ने मेरो शत्रु छैन, उहाँहरू सबै परिवार हो, चाहे सबै चिज नेपाल राष्ट्रमा मेरो कुनै शत्रु छैन। म चाहिँ ज्ञान र प्रज्ञालाई चाहिँ हृदयमान गरी अगाडि बढ्नेछु, नेपाल राष्ट्रको लागि बलिदान दिँदैछु। राम्रो काम गर्दाखेरि नराम्रो काम नराम्रो भए पनि मैले सामना गर्दै अगाडि बढ्नेछु भन्ने यहाँहरू सबैलाई भन्न चाहन्छु। अब यस कुराहरूमा पनि धेरै कुराहरू छ, जस्तै नेपाल उत्तराखण्ड भनेको भगवान बुद्ध, जस्तै भगवान बुद्ध भन्दा पनि अझ यहाँले भन्नुभयो लुम्बिनी कहाँ चाहिँ राम्रो, लुम्बिनीको पनि पहिला के भन्दाखेरि लुम्बिनी, बौद्ध, स्वयम्भू, हेलम्बु मेरो पुर्खाहरूले चाहिँ चलाएको हो। त्यहाँ चाहिँ के भन्यो भने उहाँले चलाइसकेपछि किन भन्दाखेरि 5औं शताब्दीदेखि उहाँहरूले चाहिँ उ गरिसकेपछि चिने लामा भनेको चिनबाट मात्रै आएको होइन, 5औं शताब्दीदेखि यहाँको स्थानीय हो, यहाँबाट नै ऊ भएको हुनाले यो कुरा चाहिँ यहाँहरूले हृदयमान गर्नु पर्यो, किनभने हामीसँग हिस्ट्री छ, हामीले त्यसै बोलेको होइन। त्यसैले नेपालको राष्ट्रले बुझ्नुपर्छ, राष्ट्रको छोरा हो म, मलाई इज्जत नदिनु भनेको चाहिँ राष्ट्रलाई नदिनु हो, मैले त प्रतिनिधित्व गर्ने हो नि त। अहिले उसले म गुरु बन्छु भनेर उसलाई पनि दिन्छु, उसले त्यो क्षमता हुनु पऱ्यो नि त, त्यो स्तरमा जानु पऱ्यो। स्कुलमा पनि त्यहाँ तह हुन्छ, त्यो तह अनुसारको कुरा गर्नु पऱ्यो, त्यो तह अनुसारको उहाँले पनि गर्छ भने उहाँलाई पनि इज्जत दिनुपर्छ। त्यसैले हामीले राम्रो गरेर चाहिँ सबैलाई सम्मान गर्छौँ। हामी कसैलाई यहाँ बोलाएर सुझाव दिनु भनेको चाहिँ यहाँलाई बोलाएर मूल समारोह बनाउने या बुद्ध जयन्तीको नेतृत्व गर्ने भन्ने त्यो छैन। नेतृत्व हामीले गर्ने भनेको चाहिँ के भने ज्ञान र प्रज्ञाको चाहिँ नेतृत्व गर्ने हो। अनि ज्ञान र प्रज्ञाको नेतृत्व गर्दाखेरि नै के नेतृत्व हुन्छ त? आमाले गर्ने हो। आमा भनेको के हो? घरमा ठुलो सबैभन्दा। लामा भनेको को हो?
ला भनेको चाहिँ सबै ब्रह्माण्ड देवता, मा भनेको चाहिँ आमा हो। त्यसैले चाहिँ ब्रह्माण्डको आमा हो। हामी त मेरो जन्म अरुको लागि भनेको त मेरो जन्मदेखि मलाई सोधेको थियो विश्वमा चाहिँ कति सम्मेलनहरू भयो, मलाई सोद्धाखेरि तपाईँको के त उद्देश्य मेनमा, मेरो जन्म अरुको लागि। मलाई अरू थाहा छैन, तर सिर्फ मलाई यही थाहा छ मेरो जन्म अरुको लागि। त्यसैले यस्तो कुराहरूमा चाहिँ हामी चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरू सबै मभन्दा पनि बुझेको उहाँ चाहिँ होइन बुढाबुढी हुनुहुन्छ, यतातिर उहाँ चाहिँ क्षेत्र विकासको पढ्नु भएको छ, त्यत्रो विद्वानहरू हुनुहुन्छ। त्यसै नेपालले चाहिँ भव्य बनाऊ हामीले। नेपाल राष्ट्र हाम्रो घर हो र विश्वमा नै हामीले चिनाउनु पर्यो। बुद्ध भगवान् अहिले अझ अझ राम्रो भएको छ। संयुक्त राष्ट्रसङ्घमा पनि उहाँको संयुक्त राष्ट्रसङ्घमा 2003मा पनि मैले वैशाख पूर्णिमाको दिन मैले पहिलो त्यहाँ चाहिँ बोलेको छु। मलाई सोधेको थियो कुन धर्म राम्रो भने, तर हाम्रो धर्ममा चाहिँ के भने सबै धर्म राम्रो हो। हिन्दू धर्म पनि, क्रिस्चियन धर्म पनि, मुस्लिम धर्म सबै, म अरबमा पनि अस्ति गएँ, तर एउटै हो। धर्मको नीति फरक हो, तर उद्देश्य एउटै हो, मोक्ष एउटै हो। र मेरो जित भनेको मलाई आज नियुक्त भएको छ, तर मेरो जित होइन, यो चाहिँ राष्ट्रको जित हो। नेपाली सारा जनताको, प्रत्येक नेपालीको जित हो। म यहाँ बलिदान दिन चाहन्छु। म सबै मान्छे अन्त्य हुन्छ, संसार अन्त्य हुन्छ, तर राम्रो काम गरेर अन्त्य हुन्छ। राम्रो काम गरेर चाहिँ अन्त्य हुने भन्ने मेरो चाहिँ सामना छ। मैले चाहिँ एउटा गुरु भएको हिसाबले मैले केही बोलेँ होला, अब मानिसको जुनी लिएर आएको छ, त्यसमा केही भुल हुनसक्छ, तपाईँहरूलाई क्षमा प्रार्थना गर्न चाहन्छु। मैले बौद्धलाई आफ्नो चिजमा यहाँ चाहिँ विभिन्न कुराहरू त्यसमा नलागौँ, तर मेरो उद्देश्य भनेको राम्रो गर्नुको लागि। तर अहिलेसम्म पनि अब मेरो जग्गाहरू पनि यत्रो बाजेको पैतृक सम्पत्ति अमाल कोट कचहरी भनेर चाहिँ राख्यो, त्यसमा मैले एक टुक्रा जग्गा पनि पाएको छैन। म आज तपाईँहरू पत्रकार सम्मेलनमा म आज स्पष्ट भन्न चाहन्छु, मैले एक शब्दमा जाने, तर यहाँ कति के गर्यो भनेको तपाईँहरूले छानबिन गर्नुहोस्। के गर्यो अब कल्याणकुटी भन्नुहुन्छ होइन, कल्याणकुटी भनेको चाहिँ एनजिओ हाम्रो गामनगर चाहिँ एकदम इज्जत हो, हामीले मान्छौँ। तर उहाँहरूको जुन उहाँहरू बस्ने ठाउँ पनि बौद्ध घ्याङकुटीको नै जग्गा हो त्यो, तर त्यसमा पनि हामीलाई चाहिँ प्रब्लम भएर चाहिँ उहाँहरूले अहिलेसम्म गर्नुभएको छ। अहिले उहाँहरूले घर बनाउनु पनि मैले थाहा पाएँ, उहाँहरूको लागि बधाई छ। तर पहिला कुरोको बुझ्नु पऱ्यो भने तामाङ कल्याण गुठी पनि उहाँहरू बस्ने पनि बौद्ध घ्याङ गुठीको जग्गा। यहाँ चाहिँ अब गुम्बाहरूलाई दियो, यता सबै चाहिँ पहिला त गुम्बै थिएन नि त, पहिला रिम्पोछेहरू गुरुहरू त सबै हाम्रो घरमा बसेको। धुम्जेन रिम्पोछेको गुम्बा पनि मेरै गुम्बाको मा बस्नुहुन्थ्यो। मेरो साथीहरू अहिले त सेन्ट्रल उहाँहरूको मभन्दा सिनियर हो, तर उहाँहरू नै अध्ययन गर्नुभएको। त्यसैले राहुल संस्कृतायन, नरहरि गुरु नरहरि सबै यहाँ नै अध्ययन गर्नुहुन्थ्यो। पहिला होफम्यान अफ जर्मनी पहिला त्यत्रो चाहिँ तर पहिला चिज के भन्नु भने विरासत के को भनेदेखि एउटा नेपाल राष्ट्रको छोरा हो म। त्यसैले नेपाल राष्ट्रको छोरा हुनुको लागि राम्रो हुने चाहिँ उहाँ चाहिँ एकदम खेम्बो भन्छ। मैले अब नेपालको लागि के गर्ने विचार छ भने हेलम्बु अथवा चाहिँ कुनै क्षेत्रमा चाहिँ अब नेपाली नै पढाएर चाहिँ हाम्रो खेम्बोहरू चाहिँ उत्पादन गर्ने मलाई चाहिँ अध्ययन छ। र नेपालीमै उल्टा गर्ने, नेपालीमा त एउटा उल्टा गरिसक्यो, उत्तराखण्ड च्याङतेर भन्छ हाम्रो उत्तराखण्ड। अस्ति उता टिबेटमा पनि मेरो छोरीहरूलाई पढाइदियो, उहाँहरूले भन्नुभयो तपाईँहरूले नै लेखेको उत्तराखण्ड भनेको त टिबेटमा त कुनै प्रतिष्ठान गरेर चाहिँ एउटा तेर लेखेर चाहिँ त्यहाँ राखेको, त्यो तेरलाई निकालेर चाहिँ अब कोहीले चाहिँ अब यो थिर्पु खेन्ची उहाँहरू रेम्बोसीहरूले चाहिँ उहाँले चाहिँ सेचेन उसले चाहिँ यो कातो भनेपछि नीति भनेर चाहिँ लोन्सिङ नीति भनेर निकाल्यो, यो जम्लिङ यो यसै यहीँ बौद्धबाट सबैको चाहिँ मूल के त स्रोत के त भन्दाखेरि यही बौद्ध हो। म त बौद्धको छोरा हो, हामीले नै बनाएको यो होइन। सबै नेपालीहरूको ढुकुटी भनेको विश्व सम्पदा किन भयो भन्दाखेरि हाम्रो मात्रै होइन, यो विश्व सम्पदा भइसक्यो। त्यसैले हाम्रो भन्ने चिज छैन, भगवान् बुद्धले पनि त्यही भन्छ। त्यसैले हाम्रो भगवान् हिन्दूकोलाई हृदयमा पनि गरौँ। म त राष्ट्रको छोरा हो, मैले कुनै पनि सामना गर्नुपर्ने म अगाडि बढ्छु होइन, म कतैबाट पनि पछि हट्दैन। कानुन र विधिकलाई चाहिँ अगाडि सारेर सार्छु, कसैले चाहिँ नक्कली काम गर्नु पाउँदैन। सार्छ भने हामी हातमा लिएर सबैलाई चाहिँ आह्वान गरेर चाहिँ तपाईँहरूले हातमाल गरेर चाहिँ साथ दिनुहोस् होइन, त्यसैमा म अगाडि बढ्छु। म मेरो व्यक्तिगत चिनिया लामाको चाहिँ सान हुन्छ, चिनिया लामाको होइन नेपाल राष्ट्रको चाहिँ इज्जत र सम्मान हुन्छ भनेर चाहिँ म आज चाहिँ म यहीँ नै विसर्जन गर्छु। यहाँहरूलाई सबैलाई चाहिँ राम्रो छ। सर्वमङ्गलम सर्वजगतम।